सो स्टुडेन्ट्स, अब चाहिँ हामी प्रिन्सिपल अफ हाइड्रोलिक मेसिनहरू या एप्लिकेसन अफ पास्कल्स ल भनेर पढिरहेको हुन्छौँ हैन। पास्कल लको मेनली एप्लिकेसन भनेको चाहिँ हाइड्रोलिक मसिन्सहरूमा हुन्छ। हाइड्रोलिक मसिन्सहरूमा चाहिँ हामीले एउटा ठाउँबाट प्रेसर दिएर अर्को कुनै अर्को ठाउँमा हामीले सर्टेन टास्कहरू एकम्प्लिस गरेका हुन्छौँ। एन्ड हाइड्रोलिक मसिन्सहरूभित्र चाहिँ लाइक हाइड्रोलिक प्रेस भयो, हाइड्रोलिक ब्रेक सिस्टमहरू भयो, हाइड्रोलिक लिफ्ट भयो, हाइड्रोलिक कजहरू भयो, यस्तो डिफ्रेन्ट काइन्ड्स अफ मसिन्सहरू चाहिँ हामीले डेली लाइफमा या यस्तो ठाउँमा चाहिँ हामीले पास्कल्स लमा बेस्ड भएर चाहिँ यी मसिन्सहरू चाहिँ डिजाइन भएको हुन्छ। सो हामीले चाहिँ पास्कल लको एप्लिकेसनभित्र चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ प्रिन्सिपल अफ हाइड्रोलिक मेसिन भनेर पढ्नुपर्ने हुन्छ है। Principle of hydraulic DRULSF hydraulic machine. So students, मैले एउटा साइडमा चाहिँ फिगर बनाएको छु हैन। यसमा चाहिँ हामीसँग दुईवटा पिस्टन्सहरू छ। यसमा चाहिँ जसको चाहिँ एरिया क्रस सेक्सन चाहिँ डिफ्रेन्ट छ। यहाँ यसको एरिया क्रस सेक्सनलाई चाहिँ हामी A1 भनौँ अनि यसकोलाई चाहिँ A2 भनौँ, कनेक्टरलाई चाहिँ T भनौँ, अनि फेरि हामीले यहाँबाट लगाउने फोर्सलाई चाहिँ F1 भनौँ, अनि फेरि हामीले यहाँ पाउने फोर्सलाई चाहिँ F2 भनौँ। सो स्टुडेन्ट्स, हामीसँग एउटा यहाँ हाइड्रोलिक सेटअप छ जसमा चाहिँ हामीसँग दुईवटा सिरिन्ज दुईवटा पिस्टनहरू छ, जसको चाहिँ फर्स्ट पिस्टनको एरिया क्रस सेक्सन चाहिँ A1 छ भनेपछि सेकेन्ड पिस्टनको cross section of area A2 छ। सो हामी चाहिँ यो कुरालाई चाहिँ अब यहाँ चाहिँ लाइक के हाम्रो सपोजिसनहरू चाहिँ यहाँ लेखौँ हैन। फर्स्टमा चाहिँ हामी के लेखौँ भन्दाखेरि हामीलाई के थाहा छ भने a hydraulic machine works under the principle of Pascal's law and magnifies the effort applied on it. यो कुरा चाहिँ हामी अहिले यी फोर्सलाई चाहिँ कसरी म्याग्निफाई गर्छ भन्ने कुरा नै हामी अहिले यही प्रिन्सिपल अन्डर चाहिँ हामीले थाहा पाउनेछौँ। A hydraulic machine work under the principle of Pascal's law and MAGNI magnifies the effort applied on it. हामी चाहिँ यो कुरालाई चाहिँ अहिले अलिकति बढी वर्चस्व दिउँ कि यसले चाहिँ म्याग्निफाई फोर्सलाई चाहिँ कसरी म्याग्निफाई गर्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट कुरा छ। एन्ड यही फोर्स म्याग्निफाई भएकाले गर्दाखेरि नि यो हाइड्रोलिक मेसिन्सहरू चाहिँ भेरी पपुलरहरू छ। सो स्टुडेन्ट्स, हामीसँग यो एउटा एक्सपेरिमेन्टल सेटअपको चाहिँ हामी यहाँ डिस्क्रिप्सन लेख्न जाउँ। यसको कन्स्ट्रक्सनको बारेमा चाहिँ यहाँ लेखौँ हामी। To construct a hydraulic machine हामीलाई चाहिँ के चाहिन्छ, हामीसँग दुईटा पिस्टनहरू चाहिएको हुन्छ या दुईटा सिलिन्डरहरू चाहिन्छ जसको चाहिँ एरिया क्रस सेक्सन चाहिँ डिफ्रेन्ट छ। Machine to C1 of different Cross section area say A1 and A2 are, यसलाई चाहिँ हामीले एउटा ट्युबले चाहिँ कनेक्ट गर्नुपर्छ। Are connected by a tube as shown in the figure. अनि चाहिँ हामीले यो एपरेटसमा चाहिँ के भरेका हुन्छौँ, यो सिलिन्डरहरूमा चाहिँ लिक्विड भरेका हुन्छौँ। सो यसलाई चाहिँ यो नि लेखिदिउँ, the apparatus is filled with a liquid and यो चाहिँ लिक प्रुफ हुनुपर्छ है, and it is leak proof. अब यति भइसकेपछि अब चाहिँ हामी यसको चाहिँ वर्किङको बारेमा लेखिरहेको छौँ। यसको कन्स्ट्रक्सनमा चाहिँ हामीले केही लेख्नु पर्दैन, बस जे हामीले यो फिगरमा हामीले जुन फिगर चाहिँ बनाएको छौँ त्यही फिगरको चाहिँ हामीले डिस्क्रिप्सन लेखिदिने। यो फिगरको चाहिँ हामी क्याप्सन लेखिदियौँ। फिगरको क्याप्सन चाहिँ के हो, मोडल अफ हाइड्रोलिक मेसिन। अब यो कन्स्ट्रक्सन भइसकेपछि अब चाहिँ हामी चाहिँ यसको वर्किङमा जाउँ। सो स्टुडेन्ट्स, हाम्रो यसको वर्किङ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यो स्मल पिस्टनबाट चाहिँ हामी चाहिँ यो डाउन स्ट्रिममा चाहिँ फोर्स F1 चाहिँ अप्लाई गरौँ। यहाँ फोर्स F1 apply गरौँ अनि पिस्टन 1मा हामीले लगायौँ भने चाहिँ यसले गर्दाखेरि प्रेसर एक्जर्ट हुन्छ अन एनी पोइन्ट इन। हामी चाहिँ यस फोर्स लगाइसकेपछि चाहिँ यहाँ चाहिँ प्रेसर जेनेरेट हुन्छ, त्यो चाहिँ कुनै पोइन्टमा नि हुनसक्छ है। सो हामी चाहिँ यही कुरा चाहिँ यहाँ लेखिदिउँ ल। Let us apply any force F1 at piston P1. अनि पिस्टन P1 मा चाहिँ हामीले फोर्स अप्लाई गर्यो भने चाहिँ the pressure exerted at any point it is given by, अनि फेरि यसमा चाहिँ हामीले यसको कुनै पनि पोइन्टमा चाहिँ जुन प्रेसर चाहिँ एक्जर्ट हुन्छ हैन, त्यो चाहिँ हामीले चाहिँ एउटा फर्मुलाले दिइरहन्छ। अनि P1 लगाइसकेपछि हामी के लेखौँ भन्दाखेरि the pressure exerted at any point on it is given by P1 is equals to के हुन्छ F1 by A1। यसलाई चाहिँ हामी हाइलाइट गरेर राखौँ। अनि चाहिँ हामी यसलाई फर्मुला नम्बर 1 भनौँ, इक्वेसन नम्बर 1। अनि स्टुडेन्ट्स, हामीले चाहिँ पास्कलको लले के भन्छ भनेपछि अब प्रेसर चाहिँ एक्जर्ट भइसक्यो भनेपछि चाहिँ क्लोज कन्टेनर हो, इन्क्लोज सिस्टम हो भनेपछि त यो प्रेसर चाहिँ ट्रान्समिट पनि हुनु पर्यो। अनि यो प्रेसर ट्रान्समिट हुनलाई त हामीसँग बिचमा यो सेटअपमा त यहाँ चाहिँ यो नि यो खुला नै हो है, यहाँबाट त लिक्विड यसरी ट्राभल भएर यहाँ त यो बन्द छ, यहाँ चारैतिर इन्क्लोज छ भनेपछि त प्रेसर चाहिँ यो डाइरेक्सनमा फ्लो भएर यहाँ जान्छ नि त, यो यसरी अप्लाई हुन्छ नि त, यहाँ माथि लाग्छ नि त यो ठाउँमा। सो अब चाहिँ हामीले यो प्रेसर एक्जर्ट भएको चाहिँ यो भ्यालु चाहिँ हामीले कति हुन्छ भनेर चाहिँ यो निकाल्नतिर लाग्यो। अनि हामी यहाँनिर लेखिदिउँ ल्याङ्ग्वेजमा चाहिँ This pressure, यो प्रेसर भनेको के हो? P1 is transmitted equally to piston P2। अनि फेरि पिस्टन P2 मा चाहिँ यो प्रेसर ट्रान्समिट भएपछि चाहिँ हाम्रो के हुन्छ? अपवर्ड फोर्स चाहिँ प्रोड्युस हुन्छ। Therefore, the upward force F2 exerted on piston P2। अनि चाहिँ यो हाम्रो प्रेसर P2 चाहिँ के हुन्छ? Pressure P2 is equals to F2 by A2। यसलाई चाहिँ हामी फर्मुला इक्वेसन नम्बर 2 भनौँ हैन। अनि हाम्रो पास्कल लले के भन्छ भन्दाखेरि इक्वल प्रेसर चाहिँ ट्रान्समिट हुन्छ भनेपछि हामीले यो कुरा चाहिँ के लेख्न फ्रम 1 and 2 चाहिँ हामी के लेख्न सक्छौँ भनेपछि P1 is equals to P2। यो चाहिँ पास्कल लले दिएको कुरा है, पास्कल ल। अनि पास्कल लले P1 is equals to P2 भनिसक्छ भनेपछि अनि हाम्रो P1 भने चाहिँ कति हो? F1 by A1 is equals to F2 by A2 हुन्छ। अनि यो भइसकेपछि अब हामीले चाहिँ पिस्टन P2 मा चाहिँ कति फोर्स एक्जर्ट हुन्छ भनेर चाहिँ हेर्नु पर्यो हैन। अनि F2 भनेको चाहिँ पिस्टन 2 मा एक्जर्ट हुने फोर्स हो, अपवर्ड लाग्ने फोर्स हो। अनि F2 भने चाहिँ के हुन्छ स्टुडेन्ट्स? हाम्रो चाहिँ यो के हुन्छ? A2 by A1 times F1 हुन्छ। अनि अघि चाहिँ हामीले स्टुडेन्ट्स यो हाइड्रोलिक मसिनको प्रिन्सिपलहरू वर्किङमा पढ्दाखेरि हामीले के भनेको थियौँ भनेपछि लाइक के पास्कल हाइड्रोलिक मसिनहरूमा यसलाई युज गर्दाखेरि चाहिँ यो चाहिँ एउटा यसले चाहिँ magnify the force भन्ने कुरा पढाएको थियौँ होइन। सो यो कुरा चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ कि हामीले F1 force लगाएको थियौँ होइन, अनि A2 by A1 को A2 by A1 times चाहिँ हाम्रो F1 चाहिँ मल्टिप्लाई भएर हाम्रो पिस्टन 2 मा चाहिँ हामीले त्यसलाई चाहिँ भेटेको छौँ होइन। सो अब चाहिँ हामी चाहिँ अलिकति यसको केसेसहरू पढौँ होइन, यो फर्मुलाको। हाम्रो case 1, when A2 is greater than A1 को कन्डिसन हैन, A1 very very नभनौँ, जस्ट ग्रेटर मात्र भनौँ न। When A2 is greater than A1, हाम्रो A2 चाहिँ A1 भन्दा ठुलो भएको कन्डिसनमा त हाम्रो A1 को हाम्रो यो A2 by A1 is always greater than 1 हुन्छ हैन। A2 is greater than A1 भएपछि चाहिँ A2 by A1 चाहिँ हाम्रो जहिले नि 1 भन्दा ठुलो हुन्छ। सो 1 भन्दा ठुलो भइसकेपछि त F2 is equals to A2 by A1 F1 हुन्छ भनेपछि हाम्रो के हुन्छ? F2 नि ग्रेटर देन F1 हुन्छ। यहाँ चाहिँ हाम्रो फोर्सको भ्यालु चाहिँ मल्टिप्लाई भएर आइरहेको हुन्छ, त्यसको कोही फ्याक्टरले A2 by A1 हुन्छ। अनि फेरि केस 2 मा के हुन सक्छ? केस 2 मा चाहिँ हाम्रो के हुन्छ? When A2 is smaller than A1, अनि हाम्रो F2 चाहिँ के हुन्छ? A2 by A1 F1 हुन्छ। अनि यहाँ त A2 by A1 भने त कस्तो हुन्छ? A2 हाम्रो A1 भन्दा सानो छ भनेपछि त यो रेसियोको जुन टर्म छ नि A2 by A1 is less than 1 हुन्छ। सो लेस देन 1 भइसकेपछि त यो यसको भ्यालु हाम्रो यो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ? F2 is smaller than F1 हुन्छ। F1 चाहिँ यहाँ अप्लाई गर्ने फोर्स चाहिँ हामीलाई बढी चाहिरहेको हुन्छ। हामीले कम फोर्स अप्लाई गर्दाखेरि नि हामीले थोरै।
थोरै लोडलाई या थोरै लोडलाई नै हामीले लिफ्ट गर्नु छ भनेपछि हामीले चाहिँ यो कन्डिसनमा चाहिँ बढी फोर्स अप्लाई गरिरहनु पर्ने हुन्छ। भनेपछि यो कन्डिसनमा चाहिँ हामीले ठुलो वेटलाई अपलिफ्ट गर्नका लागि नै हामीले सानो फोर्स चाहिँ युज गरिरहेको हुन्छौँ। सो यसले गर्दाखेरि चाहिँ हाम्रो फोर्स चाहिँ मल्टिप्लाई भइरहेको कुरा चाहिँ हामीले यो फर्मुलाबाट चाहिँ देखियो। यो फर्मुला के थियो? F2 is equals to, यस साइडमा लेखेर F2 is equals to A2 by A1 F1। So students, यो सबै भइसकेपछि हामीले चाहिँ प्रिन्सिपल अफ हाइड्रोलिक मसिनलाई चाहिँ हामीले सर्टेन पोइन्टमा चाहिँ हामी समअप गर्न सक्छौँ। यो कुरा चाहिँ यहाँ लेख्नु है। The principle of hydraulic machine can be summed up as given below. हाम्रो चाहिँ फर्स्ट पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ फर्स्ट पोइन्ट भने चाहिँ इम्पोर्टेन्ट, हामीले चाहिँ यसमा चाहिँ लिक्विडको बारेमा, फ्लुइडको बारेमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यसले के भन्छ भन्दाखेरि no liquid or no fluid can be compressed. And हाम्रो नम्बर 2 भनेको चाहिँ के हुन्छ भन्दाखेरि pressure applied on an enclosed liquid is transmitted equally to each part, to its each part. दोस्रो पोइन्ट भनेको के भयो भन्दाखेरि pressure applied on an enclosed container or an enclosed liquid is transmitted equally to its each part. यो चाहिँ केले भन्छ? पास्कल लले। हाम्रो थर्ड पोइन्ट चाहिँ के भन्छ भन्दाखेरि the ratio of cross section area of a brick cylinder A2 to the small cylinder A2 is equal to the ratio of the load overcome F2 to the effort. यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो के भन्छ भन्दाखेरि यो A2 by A1 को रेसियो भने चाहिँ हाम्रो F2 by F1 हुन्छ भन्न खोजेको, जुन अहिले हामीले यहाँ फर्मुला डिराइभ गरेको थियौँ नि त प्रिन्सिपल गर्दाखेरि, यो चाहिँ यो कुरा भन्यो। सो स्टुडेन्ट्स, हामीले चाहिँ यो हाइड्रोलिक मसिनको प्रिन्सिपलको बारेमा हामीले अहिले कुरा चर्चा गरिसकेपछि चाहिँ अब हामीले चाहिँ केही न्युमेरिकल प्रब्लमहरूतिर चाहिँ न्युमेरिकलहरू हामीले अलिकति सल्भ गऱ्यौँ भनेपछि फेरि हाम्रो यसको फाउन्डेसन फेरि झन् स्ट्रङ हुन्छ। सो अब चाहिँ हामी न्युमेरिकलतिर जान्छौँ ल।